तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईहरुले कतिको सुन्नु भएको छ? दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान अहिले भएको चाहिँ सरकारले गरेको खालि प्रतिनिधि सभा या संसदको विघटन मात्रै होइन, यो संविधानको विघटनको प्रक्रिया हो, यो संघीय लोकतान्त्रिक गणतन्त्रको विघटनको प्रक्रिया हो, यो शान्ति सम्झौता र शान्ति प्रक्रियालाई विघटन गर्ने प्रक्रिया हो, यो देशलाई भयानक अराजकताको भुमरीमा धकेल्ने दुष्कर्मको सुरुवात हो। हामी सबैलाई थाहा छ, संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा त्यसको सुरुमै लेखिएको छ। आज मलाई कस्तो अनुभूति हुन्छ भने आमाले 10 महिना गर्भमा राखेर रगत बगाउँदै प्रसव पीडासहित जन्माएको सुन्दर बच्चाको हत्या गर्न लगिँदैछ भन्दा जे आमाको मनमा जे आउँछ मलाई लाग्छ म त्यस्तै एउटा संवेदना, त्यस्तै अनुभूतिको तीव्रता, त्यस्तै आवेग र आक्रोश म भित्र छ। हेर्दा हेर्दै आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भनेपछि त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो, हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भनेको छु, भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। किनकि मैले अहिले भने अराजकताको भुमरीमा फेरि त्यसलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ यसलाई हर मूल्यमा रोक्नु छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्रलाई। प्रेस संगठन नेपालको यो दोस्रो राष्ट्रिय भेलाका सभापति तथा संगठनका संयोजक कमरेड महेश्वर दाहाल, पार्टीका सबै केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पत्रकारिता क्षेत्रमा लामो अनुभव र विशेषज्ञता हासिल गरेका सबै अतिथि साथीहरू र यो राष्ट्रिय भेलामा देशका विभिन्न जिल्लाहरूको प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू र यहाँ यो समाचार सम्प्रेषणको निम्ति उपस्थित अन्य पत्रकार मित्रहरू, अहिले भर्खरै कमरेड ओम शर्माले नेताहरूले 5 मिनेट राम्रोसँग दिनमा पत्रकारको बारेमा सोच्नु भएको छ त भन्नुभयो।
म झन्डै 3 घन्टादेखि अहिले 3 घन्टादेखि म पत्रकारहरूको कुरा अहिले कस्ता छन्, विभिन्न प्रेस सङ्गठनका नेताहरूका भनाइ कस्ता छन्, प्रेस सङ्गठनकै साथीहरूका पनि कस्ता छन् भनेर अन्य कार्यक्रमहरू थिए मेरा, अहिले 3 बजेदेखि नै थिए। मैले त्यसलाई मेसेज गरेर सरी आजको कार्यक्रम भोलि सार्नु पर्यो भनेर पत्रकारहरूकै कुरालाई महत्त्व दिएर म 3 घन्टा हुन लाग्यो म तपाईँहरूको कुरा सुनिराखेको छु। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट र मेरो तर्फबाट। तपाईँहरूले मूलभूत रूपमा अहिले देशमा जस्तो राजनैतिक परिदृश्य देखा परेको छ, जो प्रतिगमन र प्रतिक्रान्तिको खतरा मडराइराखेको छ, त्यसका विरुद्ध तपाईँहरूले बडो सशक्त र मार्मिक ढङ्गले इतिहासका अनुभवहरूलाई पनि कोट्याउँदै र वर्तमान परिस्थितिमा आफ्नो दायित्व के हो भन्ने कुरा पनि स्वतन्त्र ढङ्गले विचार गरेर आफ्ना भनाइहरू राख्नुभयो। म त्यसको लागि हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। प्रेस सङ्गठन नेपाललाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हिजोका दुईटा अलग अलग धाराका प्रतिनिधि पात्रहरू, त्यसका संस्थापक अध्यक्षहरूदेखि अत्यधिक ठुलो सङ्ख्यालाई आफूमा समेटेर र अहिले यो राष्ट्रिय भेलाको आयोजना गरेर ठिक समयमा तपाईँहरूले ठिक ढङ्गले पहलकदमी लिनुभएको छ। त्यसको लागि म प्रेस सङ्गठनका संयोजक लगायत सबै पदाधिकारी र साथीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। यो कुरा अब भनिराख्नु पर्ने त्यति आवश्यकता छैन कि हामी जुन बेला यो राष्ट्रिय भेला गर्दैछौँ त्यो सामान्य बेला होइन। सामान्य परिस्थितिमा एउटा औपचारिक कार्यक्रम गर्ने, औपचारिकता पुरा गर्ने, औपचारिक केही निर्णयहरू लिने र घर फर्किने त्यस्तो परिस्थिति अहिले देशको छैन। अहिले एउटा असाध्य विशिष्ट, असाध्य चुनौतीपूर्ण र जटिल मोडमा चाहिँ नेपालको राजनीति, नेपालको संविधान, नेपालको परिवर्तन, नेपालको लोकतन्त्र आइपुगेको छ, त्यहाँ पुर्याइएको छ। यस्तो परिस्थितिमा संविधान सभाबाट संविधान निर्माण हुनुपर्छ भनेर जनयुद्ध र जनआन्दोलनमा सहभागीहरू सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ नेपाल र नेपालबाट सामन्ती निरङ्कुश तन्त्रको सदाको निम्ति अन्त्य हुनुपर्छ भनेर लड्ने हामी सबैको काँधमा एउटा विशिष्ट र ऐतिहासिक जिम्मेवारी फेरि पर्न आएको छ। त्यसकारण हाम्रो लागि यस खालका भेलाहरू औपचारिकता विषय मात्रै रहेका छैनन्। यो भेला यस्तो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने संवेदनशील भेलाको रूपमा रहेको छ, जसले प्रतिगमनको जो खतरा देखा परेको छ, प्रतिक्रान्तिको जो प्रयास भएको छ, त्यसलाई रोक्ने सङ्कल्प, त्यसलाई रोक्ने प्रतिज्ञा सहित हामी सडकमा जनताको साथमा जनतालाई लिएर उत्रिनु पर्ने आवश्यकताको बीचमा यो भेला हुँदैछ। यहाँ धेरै मैले अहिले व्याख्या गर्नुपर्ने लागेको छैन, किनकि धेरै कुराहरू आइ नै सकेका छन्। मैले के मात्रै भन्न चाहन्छु भने अहिले भएको चाहिँ सरकारले गरेको खालि प्रतिनिधि सभा या संसदको विघटन मात्रै होइन, यो संविधानको विघटनको प्रक्रिया हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटनको प्रक्रिया हो, यो शान्ति सम्झौता र शान्ति प्रक्रियालाई विघटन गर्ने प्रक्रिया हो, यो देशलाई भयानक अराजकताको भुमरीमा धकेल्ने दुष्कर्मको सुरुवात हो। हामी सबैलाई थाहा छ, संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा त्यसको सुरुमै लेखिएको छ, पहिला जति पनि संविधान बने 2004 सालदेखि नेपालमा लिखित संविधान अलि व्यवस्थित रूपले अगाडि ल्याउन थालिएको हो। ती सबै संविधानमा नेपालको सार्वभौम अधिकार र संविधानको चाहिँ परिवर्तनको सम्पूर्ण अधिकार राजा महाराजाहरूमा निहित रहेको र त्यसलाई विघटन गर्न पर्यो भने राजाहरूले वक्तव्य निकालेर हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी यो संविधानको यो धारालाई खारेज गरिबक्सेका छौँ। तपाईँ हामीले सुन्दै आएको यो होइन। चाहे 17 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ, हामीले यही सुन्दै आएको हो। हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी संविधानको यो धारालाई खारेज गरेका छौँ या संविधान खारेज गरेका छौँ। यो इतिहासको यो निरङ्कुश तन्त्र, तानाशाही प्रणाली, सामन्ती तन्त्रलाई बदल्नको लागि हामीले लामो सङ्घर्ष र बलिदानपछि संविधानमा पहिलोचोटि लेखियो, 72को संविधानमा लेखियो, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताले पहिलोचोटि आफूलाई सार्वभौम भनेको र आफूमा अन्तर्निहित, जनतामा अन्तर्निहित सार्वभौम अधिकारको प्रयोग गरेर नेपालको संविधान जारी गरेको, घोषणा गरेको कुरा लेखिएको छ। पत्रकार साथीहरू, यो सानो कुरा होइन। तपाईँ हामीले गम्भीर रूपले चिन्तन गर्यौँ भने यो एउटा ऐतिहासिक युगान्तकारी र क्रान्तिकारी कर्म हो, जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दा लेखेका छौँ। र अहिले प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुँग्नु भएको छ, दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ। त्यसकारण मेरो तपाईँहरूको यो राष्ट्रिय भेला औपचारिक भेला मात्रै होइन, एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा, हामी सबैको काँधमा छ। त्यो पुरा गर्ने सङ्कल्प, त्यो पुरा गर्ने प्रतिबद्धता, त्यसको निम्ति जस्तोसुकै त्याग, तपस्या र बलिदान गर्न पनि तयार हुने सङ्कल्पसहित यो भेला सफल हुनुपर्दछ भन्ने मैले ठान्दछु। मैले धेरैचोटि भने, कहिलेकाहीँ मैले बोलेको कुरा र शब्दहरूको अलिकति अपव्याख्या पनि, कहिलेकाहीँ भ्रम पनि पर्ने गरेको मलाई थाहा छ। मैले 10 वर्षको जनयुद्ध, 19 दिनको ऐतिहासिक जनआन्दोलन, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै सबै उत्पीडित वर्ग समुदायको आन्दोलनको नेतृत्व गर्दै संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने अवसर पाएको नाताले आज मलाई कस्तो अनुभूति हुन्छ भने, आमाले 10 महिना गर्भमा राखेर रगत बगाउँदै प्रसव पीडासहित जन्माएको सुन्दर बच्चाको हत्या गर्न लगिँदैछ भन्दा जे आमाको मनमा जे आउँछ मलाई लाग्छ म त्यस्तै एउटा संवेदना, त्यस्तै अनुभूतिको तीव्रता, त्यस्तै आवेग र आक्रोश म भित्र छ। हेर्दा हेर्दै आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन।
आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भनेपछि त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो। हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भनेको छु, भन्ने गरेको छु। यो कुनै मैले हिंसाको लागि भनेको होइन। हामीले शान्तिपूर्ण राजनीतिमा, बहुदलीय प्रतिस्पर्धामा, स्वतन्त्र न्यायपालिका र कानुनी राजको मान्यतामा हामीले प्रतिबद्धता जनाइसकेका छौँ। हाम्रो कमिटमेन्ट, त्यो कमिटमेन्ट कन्भिक्सनको कमिटमेन्ट हो, त्यो कुनै ट्याक्टिकल कुरा होइन। तर सामन्ती निरङ्कुशतातिर देशलाई धकेल्ने, नेपाललाई फेरि अराजकताको भुमरीमा लैजाने, नेपाललाई संविधानहीनताको स्थितितिर धकेलिदिने, तानाशाहीतिर धकेल्ने कसैले दुष्कर्म गर्छ भने त्यसका विरुद्ध खबरदारी गर्ने, जुनसुकै मूल्य चुकाएर पनि त्यसलाई रोक्ने दायित्व नेपाली जनताकै हो। किनकि मैले अघि भने साथीहरू, मैले अघि भने पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम नेपाली जनताले यो संविधान जारी गरी घोषणा गरेका छौँ भनिएको पहिलो पटक हो नेपालको इतिहासमा। केपी ओलीले हमला गरेको त्यही हो, त्यही ठाउँमाथि हमला गरेको हुनाले हामीभित्र आवेग छ त्यो दुष्कर्मप्रति, हामीभित्र घृणा छ, आक्रोश छ, तर हामीभित्र अधैर्यता छ भनेको मैले होइन। हामी फेरि पनि विधि पद्धतिबाट गएर, फेरि पनि जनतामा गएर हामीले यो प्रतिगमन सच्याउनको लागि जुनसुकै भूमिका खेल्न पर्छ भन्न मैले खोजिराखेको छु। आज यो प्रेस सङ्गठनको भेला छ। मैले धेरैचोटि साथीहरूलाई भन्ने गरेको छु, हामी अब युद्धमा छैनौँ, हामी शान्तिमा छौँ। हामी बन्दुकको भाषा होइन, अहिले हामी जनमतको भाषा, मतपत्रको भाषाबाट देश र जनताको भविष्य निर्माण गर्ने प्रतिबद्धतामा छौँ। यस्तो बेलामा सबभन्दा शक्तिशाली हतियार भनेको कलम हो, पत्रकारिता हो, लेख रचना हो, अभिव्यक्ति हो। र त्यस अर्थमा अहिलेको अग्र मोर्चामा पत्रकारहरू नै हुनुहुन्छ। पत्रकारहरूले कसरी लेख्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी चित्रहरू देखाउनुहुन्छ, कसरी अभिव्यक्तिहरू आउँछ भन्ने कुराले जनमत निर्माण गर्छ। त्यहाँदेखि जनमत निर्माण गर्नेमा तपाईहरूको भूमिका यति बेला अग्रणी छ। त्यसकारण तपाईहरूको भूमिका झन बढी संवेदनशील, झन बढी गम्भीर र ऐतिहासिक छ। र तपाईहरूले आज जे प्रतिबद्धता यहाँ व्यक्त गरिराख्नु भएको छ र वरिष्ठ पत्रकारहरूले जुन विचार र भावना अनुभूतिहरू यहाँ व्यक्त गर्नुभयो, यो निरङ्कुशता भन्ने एक ठाउँमा मात्रै देखिने कुरा होइन, यो धेरै ठाउँमा देखिन्छ। म त्यसको लामो व्याख्यातिर जान चाहन्न, यहाँ कुरा आइसकेछ। हामीले पार्टी एकता गर्दै गर्दा, वाम गठबन्धन गर्दै गर्दा हामी त्यत्तिकै विचार शून्य भएर गरिएको थिएन। यो देशमा अब राजनीतिक स्थायित्व चाहिन्छ, यो देशमा अब आर्थिक विकासको एउटा नयाँ गति चाहिन्छ, सुशासन चाहिन्छ, जनतालाई सामाजिक न्यायसहित राहत दिनुपर्ने हुन्छ भनेर गठबन्धन गरिएको हो, पार्टी एकताको सङ्कल्प गरिएको हो र पार्टी एकता गरिएको हो। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै। माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ, 21औं शताब्दीको जनवादको पनि, यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ। र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। साथीहरू, तपाईँहरू विचार गर्नुहोला, हामीले राजनीतिक कार्यदिशा त्यसरी पहिलोचोटि परिमार्जित गर्ने, विकसित गर्ने र समाजवादको दिशातिर अगाडि बढ्ने भन्ने सङ्कल्प गरेर पार्टी एकता गरेका हौँ। हामीले सङ्गठनलाई विधि अनुसार चलाउनु पर्छ भनेर विधान पनि हामीले पारित गरेका हौँ र त्यो विधान पनि हामीले सर्वसम्मत रूपले नै पारित गरेका हौँ। र त्यो विधानमा प्रष्टसँग भनिएको छ, हामीले सहमतिबाट निर्णय गर्ने कोसिस गर्नेछौँ, सहमति हुन नसकेका विषयमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर पनि हामीले प्रष्टसँग भनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सर्वसम्मत रूपले पारित विधानको धारा 60 मा त्यो कुरा बडो स्पष्ट शब्दमा लेखिएको छ। र अनि हामीले नेतृत्व प्रणालीको बारेमा पनि यहाँ अघि माधव नेपाल कमरेडले राम्रैसँग राखिसक्नुभयो, म त्यसलाई पनि दोहोऱ्याएर लम्ब्याउन पनि चाहन्न। नेतृत्व अध्यक्षको दुईटैको हैसियत बराबरी हो, आलो पालो अध्यक्षता गर्ने हो, सरकार पनि आलो पालो चलाउने हो भन्ने नै सहमति हो, हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिक तर प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। भने उहाँले पार्टीको न राजनीतिक प्रतिवेदन कहिल्यै स्वीकार्नु भयो, न पार्टी विधान कहिल्यै मान्नुभयो, न सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको व्यक्ति पार्टीको अधीनमा हुन्छ भन्ने सार्वभौम अन्तर्राष्ट्रिय मान्यतालाई पालन गर्नुभयो। जब पार्टीले त्यसको विरोध गर्यो, उहाँको आलोचना गर्न थाल्यो, अनि पार्टीको सचिवालय, पार्टीको स्थायी समिति, पार्टीको केन्द्रीय समिति सर्वत्र अल्पमतमा परेपछि र अब पार्टीले मलाई कारबाही गर्ने भयो भन्ने देखेपछि उहाँले पार्टीभित्र पार्टी विधि पद्धतिमा चल्न छोडेर पार्टीसँग सरोकार नभएको संसद, जनताद्वारा निर्वाचित सार्वभौम संस्थालाई नै भत्काउने दुस्साहस उहाँले गर्नुभयो। त्यसकारण यसलाई आम जनताको बीचमा एक्सपोज गर्नु अहिले पत्रकारहरूको एउटा ऐतिहासिक दायित्व हुन आएको म ठान्छु।